अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्प व्हाइट हाउस प्रवेश गरेको समय जति जति बढ्दै गएको छ, उति उति नै आप्रवासी र अमेरिका आउन लागेका विदेशी नागरिकहरूका लागि कठोर बन्दै गएका छन्। बरु उनको ट्यारिफ नीतिमा केही तलमाथि भएको छ, तर आप्रवासी, विदेशी विद्यार्थी र अमेरिका आउन लागेका विदेशी नागरिकहरूमाथिको उनको नीति भने झनै कडा बन्दै गएको छ। यसै क्रममा ट्रम्पले फेरि विश्वका 12 देशका नागरिकलाई अमेरिका यात्रा गर्न प्रतिबन्ध लगाउने घोषणापत्रमा हस्ताक्षर गरेका छन्। अमेरिका यात्रा गर्न प्रतिबन्ध लगाइएका देशहरूमा अफगानिस्तान, म्यानमार, चाङ, कंगो गणतन्त्र, Equatorial Guinea, Eritrea, Haiti, Iran, Libya, Somalia, Sudan र यमन छन्। यसबाहेक Burundi, Cuba, Laos, Sierra Leone, Togo, Turkmenistan र भेनेजुएलाका नागरिकहरूमा आंशिक यात्रा प्रतिबन्ध लगाइएको छ। ती देशका नागरिकहरूले अमेरिकाको राष्ट्र सुरक्षा जोखिम पुर्याउने भन्दै अमेरिका यात्रा गर्न प्रतिबन्ध लगाइएको समाचारमा उल्लेख छ। व्हाइट हाउसकी प्रवक्ता एबिगेल ज्याक्सनले अमेरिकी नागरिकलाई क्षति पुर्याउन सक्ने भएकाले राष्ट्रपति ट्रम्पले अमेरिकीहरूलाई खतरनाक विदेशीहरूबाट बचाउन 12 देशका नागरिकलाई अमेरिका यात्रा गर्न प्रतिबन्ध लगाएको बताएकी छन्। यो घोषणाले ट्रम्पको 2017मा पहिलो कार्यकालमा गरेको आदेशको पुनरावृत्ति गरेको छ। त्यति बेला उनले 7 मुस्लिम बहुल देशहरूबाट अमेरिका यात्रामा प्रतिबन्ध लगाएका थिए। अब यो घोषणा सोमबार जुन 9 बाट लागू हुनेछ। यता ट्रम्प प्रशासनले अन्तर्राष्ट्रिय विद्यार्थी भिसामा कडाई गरेपछि नेपाली विद्यार्थीमा पनि अन्यल देखिएको छ। उच्च शिक्षा अध्ययनका लागि अमेरिका जाने तयारीमा रहेका नेपाली विद्यार्थीमा अन्यल देखिएको हो। अमेरिकी सरकारले पछिल्लो पटक आफ्ना दूतावासहरूलाई विद्यार्थी भिसाका लागि अन्तर्वार्ताको समय नदिन आदेश दिएको छ। समय पाएका विद्यार्थीको अन्तर्वार्ता नरोकिए पनि नयाँ विद्यार्थीलाई समय दिन रोकिएको छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले कूटनीतिक नियोगहरूलाई जारी गरेको सूचनामा थप निर्देशन नआएसम्म विद्यार्थी भिसाका लागि अन्तर्वार्ताको समय नदिन आदेश छ। अन्तर्वार्ताको समय दिइसकेको हकमा भने निरन्तरता दिन सक्ने भनिएको छ। अमेरिका पढ्न जाने विद्यार्थीलाई सम्बन्धित मुलुकको दूतावासले भिजा स्वीकृतिका लागि अन्तर्वार्ता सञ्चालन गर्ने अभ्यास हुँदै आएको छ। यता अमेरिकी विदेश मन्त्रालयको आदेशपछि नेपाली विद्यार्थीले अमेरिका जाने योजना रद्द गर्दै अन्य मुलुकलाई गन्तव्य बनाउने वा नेपालमै उच्च शिक्षा पढ्ने योजना बनाउन थालेका छन्। IT इन्जिनियरिङका विभिन्न विधा र रिसर्च सेन्टरमा पढ्न विदेश जाने नेपाली विद्यार्थीको संख्या उच्च छ। चालु आर्थिक वर्षमा अमेरिकाका लागि 8,000 विद्यार्थीले वैदेशिक अनुमति पत्र एनओसी लिएको शिक्षा मन्त्रालयको तथ्याङ्क छ। 2080-81मा 12,000, 2079-80मा 6,500, 2078-79मा 8,000 विद्यार्थीले एनओसी लिएका थिए। अहिले विद्यार्थी भर्नाका बेला नभएकोले खासै प्रभाव नदेखिए पनि आगामी दिनमा असर पर्न सक्ने देखिएको छ। कक्षा 12 को नतिजा प्रकाशित भएपछि भदौदेखि मंसिरसम्म एनओसी लिने विद्यार्थीको चाप बढी हुने गर्छ। कक्षा 12 को परीक्षा सकेर अमेरिका जाने तयारीमा जुटेका विद्यार्थीमा भने सबैभन्दा अन्यल देखिएको कन्सल्टेन्सी सञ्चालकहरू बताउँछन्। टोफेल, आइएल्स, पीटीई लगायत कक्षा लिएर विद्यार्थी अमेरिका जाने तयारी गर्छन्। तयारी गरे पनि आवेदन नै दिन नपाइने हो कि भन्ने अनिश्चितता देखिएको परामर्शदाताहरूको भनाइ छ। अमेरिका अध्ययनमा जान कन्सल्टेन्सी बाहेक विश्वविद्यालय र कलेजमा सोझै आवेदन दिएर जाने विद्यार्थीको संख्या समेत उल्लेखनीय छ। सन् 2023-24मा अमेरिकाका शिक्षण संस्थामा भर्ना हुने विदेशी विद्यार्थी मध्ये नेपाली 2% हाराहारी रहेको अनुमान छ। चालु आर्थिक वर्षको हालसम्म करिब 1 लाख भन्दा बढी, गत आर्थिक वर्षमा 1,12,000, 2079-80मा 1,10,000 विद्यार्थीले अमेरिका सहित विदेश पढ्न जान एनओसी लिएका थिए।